नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपालमा कोरोना संक्रमणबाट एकै दिन 33 जनाको मृत्यु, 5727 जनामा संक्रमण पुष्टि। बाराको सदरमुकाममा रहेको कलैया अस्पतालमा नै भएन स्वास्थ्य मापदण्डको पालना, कोरोना भाइरस संक्रमणको उच्च जोखिम। र सल्यानका विभिन्न सरकारी संरचनाहरू प्रयोगविहीनको अवस्थामा लगानी बालुवामा पानी खन्याए सरह भएको स्थानीयको भनाई। अब पूरा समाचार। नेपालमा कोरोना संक्रमणबाट एकै दिन 33 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 33 जनाको मृत्यु भएको हो। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 3279 पुगेको छ। सोही समयमा 15,391 जनामा गरिएको पीसीआर परीक्षणमा 5657 र 525 एन्टिजेन परीक्षणमा 70 जना गरी कुल 5727 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म संक्रमित हुनेको संख्या 3,23,187 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 928 जना निको भएसँगै अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 2,81,095 पुगेको छ। हाल देशभर 38,813 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। सक्रिय संक्रमित मध्ये 331 जना आईसीयूमा र 115 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण संक्रमण बढ्दो क्रममा छ। संक्रमण फैलन नदिन हरेक दिन स्वास्थ्य मन्त्रालयले अपील पनि गर्दै आएको छ। तर प्रदेश 2 को 12 जिल्ला भने सरकारले तोकेको स्वास्थ्य मापदण्डको उल्लङ्घन भएको पाइएको छ।
यो हो बाराको सदरमुकाममा रहेको एकमात्र सरकारी अस्पताल कलैया अस्पताल। तर यहाँ कोभिड-19 को महामारीबाट बच्नका लागि अपनाउनु पर्ने सामान्य सतर्कता समेत अपनाइएको पाइँदैन। अस्पताल आउने बिरामीदेखि अस्पतालका कर्मचारी सम्मले मास्क नलगाउने र सामाजिक दूरी समेत कायम नगर्ने पाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाराका अनुसार जिल्लामा शून्य रहेको संक्रमितको संख्या चैत 6 गते यता 200 पार गरिसकेको छ। कोरोना संक्रमणकै कारण शुक्रबार थप एकजनाको मृत्यु भइसकेको छ भने जिल्लाभर दोस्रो लहरको कोरोनाको कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। तर अस्पतालमा नै चरम लापरवाही देखिएको छ। हुन त हामीले अस्पतालमै स्वास्थ्य मापदण्डको पालनामा भइरहेको लापरवाहीबारे कलैया अस्पताल प्रशासनसँग पनि जवाफ माग्यौँ।
अब यस्तो एक त गभर्मेन्ट हस्पिटल पनि भयो होइन, भिडभाड यतिकै पनि हुन्छ नै। हामी कोसिस गरिरहेछौँ, हामी त यहाँ बिरामी आइरहेछ, जो बिना मास्कको छन् हामी त चेक गरिरहेछौँ भने पहिला मास्क किन्न पठाइरहेछौँ, लाएर मात्र आउन लागेको छ। त्यसैले पहिलाभन्दा चाहिँ धेरै नै कम भएको छ होइन यो मास्क नलाउने चाहिँ। अब जति सक्दो लेभलमा त हामी कोसिस गरिरहेछौँ, सबै कम्प्लिटली त हामी एक्लैले पनि गर्न सक्दैनौँ।
अस्पतालमा देखिएको लापरवाहीको कारण बच्चादेखि वृद्ध वृद्धासम्म कोरोना संक्रमणको शिकार हुने देखिन्छ। कलैया अस्पतालद्वारा सञ्चालित अस्पतालको फार्मेसीमा त झनै खतरा देखिन्छ। अस्पताल बाहेक कलैया बजार, निजगढ, कोहलुई, जितपुर, सिमरामा पनि स्वास्थ्य मापदण्डको उल्लङ्घन भइरहेको छ। त्यसो त सार्वजनिक स्थलमा मास्क नलगाई हिँड्नेलाई बारा प्रहरीले कारवाही गर्न सुरु पनि गरेको छ। मास्क नलगाउनेलाई नियन्त्रणमा लिनुका साथै प्रहरीले जरिवाना समेत तिराउने गरेको भए तापनि सर्वसाधारणमा सचेतना अझै आएको पाइँदैन। सर्वसाधारणले स्वास्थ्य मापदण्ड पालना नगर्ने हो भने लकडाउनको विकल्प नभएको प्रशासनको भनाइ छ।
यस्तो छ, यसमा अलिकति कोरोनाको पहिला सुरुमा आउँदाखेरि चाहिँ यो धेरै मान्छेहरू योबाट धेरै त्रसित थिए।
र पहिलो चरण हामीले एक हिसाबले पार गऱ्यौँ। त्यो बेलामा मान्छेहरू भनेको पनि मान्नुहुन्थ्यो उहाँहरू। अब अहिले चाहिँ अलिकति कोरोनासँग नटेरेको हो कि जस्तो स्थिति चाहिँ देखिया छ। तैपनि अब तपाईँहरू अहिले जुन तपाईँहरूको इन्टरभ्यू मार्फत नै म राख्न चाहन्छु, यो भेरिएन्ट झन् खतरा छ, पहिलाको भन्दा झन् यो अझै सिरियस छ।
बारामा मास्क बिना बाहिर हिन्डुल गर्नेमाथि संक्रामक रोग नियन्त्रण ऐन अनुसार कारवाही गरिँदै आए पनि स्वास्थ्य मापदण्डको पालना न्यून छ, जसले गर्दा कोरोना संक्रमण फैलने जोखिम उच्च देखिन्छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। झापामा कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै सर्वसाधारणको चहल पहल घटेको छ। संक्रमित संख्या वृद्धि र भारतसँगको मुख्य नाका बन्द गरिएसँगै मुख्य बजारमा चहल पहल घटेको हो। हालसम्म झापामा 4945 व्यक्ति कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। तीमध्ये 4527 व्यक्ति उपचारपछि घर फर्केको र 135 जना संक्रमितको कारण मृत्यु भइसकेको छ। पछिल्लो एक हप्तामा झापामा 285 संक्रमित थपिएका छन्। जिल्ला प्रशासन कार्यालय झापाले समुदायमा कोरोना संक्रमण भित्रिसकेको जनाउँदै सर्वसाधारणलाई अनावश्यक गतिविधि बन्द गर्न आग्रह गरेको छ।
अब अहिले चाहिँ झापामा अब हामीले खास गरी हाम्रो 15वटा स्थानीय तह छ। हामीले यहाँ खास डिसिसिएमसीको बैठक गरेर सबै पालिकाका प्रमुखज्यूहरूलाई बोलाएका थियौँ, राजनीतिक दलका प्रमुखज्यूहरूसँग पनि हामी बसेका थियौँ। हामीले पालिकामा चाहिँ कम्तीमा 50 बेडको अक्सिजन सिलिन्डर सहितको आइसोलेसन वार्ड तयार गर्न आग्रह गरेका छौँ। कतिपय पालिकाले बनाइ पनि सक्नुभएको छ, कतिपय पालिका बनाउने प्रयत्नमा पनि हुनुहुन्छ।
त्यस्तै भारतसँगको खुल्ला सिमाना मार्फत घुसपैठ हुन सक्ने भन्दै विभिन्न 24वटा युनिट खडा गरेर सीमा निगरानी बढाइएको छ। झापाका निजी अस्पतालले समेत कोरोना संक्रमणको उपचारका लागि छुट्टै आइसोलेसन वार्डको स्थापना गरेका छन्। सल्यान जिल्ला अदुवा, तरकारी तथा खसी बाख्राका लागि प्रसिद्ध जिल्ला हो। पछिल्लो समय कृषितर्फ स्थानीयहरू आकर्षित हुँदै गएपछि कृषि क्षेत्रमा सरकारको पनि लगानी बढ्न थालेको छ। कृषिलाई व्यावसायिक रूपमा अगाडि बढाउन र आर्थिक दर बढाउनका लागि सरकारले गरेको लगानी खेर गएको छ।
सल्यानको शारदा नगरपालिकाको वडा नम्बर 6 बर्ला क्षेत्र तरकारीको पकेट क्षेत्र मानिन्छ। यहाँ उत्पादन भएको ताजा तरकारी जिल्लाका विभिन्न बजारमा निर्यात हुने गर्छ। तरकारी उत्पादनमा वृद्धि हुँदै गएपछि यस क्षेत्रमा 2 वर्षअघि तरकारी सङ्कलन केन्द्र निर्माण गरिएको थियो, तर अहिले आएर यो केन्द्र प्रयोगविहीनको अवस्थामा छ।
जति उत्पादन भएको छ त्यो अलिकति हामीसँग यो बजार पनि नजिक भयो, श्रीनगर खलङ्गा बजार नजिक भएको हुनाले कति व्यापारीहरू किसानको खेतबाटै तरकारी लैजाने, कति किसानहरू फेरि अब दुई पैसा अलिकति बढी पाइन्छ भनेर बजारसम्मै पुगिहाल्ने परिपाटीले गर्दाखेरि त्यो सङ्कलन केन्द्र, तरकारी सङ्कलन केन्द्र चल्न नसकेका हो।
करिब 10 वर्षअघि बनेको खसी बाख्रा सङ्कलन केन्द्रमा अहिले मानिसहरू बस्छन्।
गाउँको समाजहरूले सबैले यतै यसमै बस्नुहोस्, कहाँ जानुहुन्छ र। परिवारमा हामी 5-6 जना परिवार छ। समाजबाट त्यस्तो केही आएको छैन, अब आफ्नो घर बनिसक्यो, अब माथितिर सर्नु पर्ला भन्ने।
अदुवाका लागि नेपालमै प्रसिद्ध सल्यानमा अदुवा चिस्यान केन्द्र तथा प्रशोधन केन्द्रको आवश्यकता महसुस गर्दै 2 वर्षअघि बर्लामा अदुवा प्रशोधन केन्द्रका लागि भवन निर्माण गरिएको थियो, तर सो भवन अहिले सहकारीले कार्यालय राखेर प्रयोग गरिरहेको छ।
योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले चाहिँ तपाईँको यो मेसिन ल्याउने भनेर चाहिँ भन्दा पनि कृषि विकास कार्यालयबाट र उता प्रदेश सरकारबाट चाहिँ तपाईँको चान्चुन 12 लाखको चाहिँ रकम चाहिँ आएको थियो। त्यति बेला जति बेला हामीले कार्यक्रम सम्झौता गऱ्यौँ र चैत 11 गतेदेखि चाहिँ यो नेपाल सरकारले नै अधिराज्यव्यापी चाहिँ लकडाउनको घोषणा गरिसकेपछि र केही सामानहरू चाहिँ इन्डियाबाट र चाइनाबाट आउनुपर्ने सामान भएको हुनाले यिनी सामानहरू चाहिँ सहजै उपलब्ध गर्न नसकिने किसिमको कन्डिसनमा चाहिँ त्यो बजेट चाहिँ फ्रिज भयो।
एकै पालिकाको एउटै वडामा यसरी सरकारी भवनहरू प्रयोगविहीन भएपछि स्थानीय आक्रोशित छन्, तर स्थानीय सरकारले भने यसतर्फ आफ्नो ध्यान आकर्षण भएको जनाएको छ।
अब हामी 5-7 जना किसान मात्रै छौँ यहाँ। अब भोल्युम बढाउने गाउँतिर अनि वारिपारि धेरै ठाउँ बढाएर अनि यो सङ्कलन केन्द्र गरौँ र अनि कपुरकोटतिर लैजाने अथवा टुनीबोटतिर लैजाने, दाङतिर लैजाने, भनेर यो बनाइयो।
विभिन्न प्रयोजनका लागि निर्माण गरिएका अधिकांश भवन दुरुपयोग भएको पाइएको छ। सरकारी बजेटले निर्माण गरिएको सरकारी संरचनाहरू अहिले बालुवामा पानी खन्याए सरह भएको छ। यसप्रति सम्पूर्ण सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। सल्यानबाट मीना बुढाथोकीको रिपोर्ट।
पाँचथरको फिदिम फालोट सडक कालोपत्रे गर्न सुरु गरिएको छ। 122 किलोमिटर सडक अन्तर्गत निर्माणाधीन 35 किलोमिटर कालोपत्रे सडकको अनुगमन पनि गरिएको हो। पूर्वाधार विकास कार्यालय मार्फत पहिलो चरणको फिदिम सलेरी 10 किलोमिटर कालोपत्रे सडक बन्नेछ। ग्रामीण सडक सञ्जाल सुधार आयोजनाले सलेरी लुदिन टार 25 किलोमिटर कालोपत्रे सडक निर्माण स्थल अनुगमन गरेको हो। निर्माण लापरवाही हुन नदिन कामको गुणस्तर अनुगमन गर्दै आएको पूर्वाधार विकास कार्यालय पाँचथरले जनाएको छ।
यहाँ चाहिँ जनप्रतिनिधिहरूले सहयोग पनि गर्नुभएको छ, जनताहरूले पनि सहयोग गर्नुभएको छ। यहाँ चाहिँ सबै समन्वयमै जनप्रतिनिधिहरूसँग, स्थानीय नेताहरूसँग सबैसँग समन्वयमै यहाँ काम भइरहेको छ।
फिदिम सलेरी खण्डको 10 किलोमिटर सडक निर्माणका लागि प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालयले 52 करोड 57 लाख 30 हजार बजेट विनियोजन गरेको छ। सलेरी लुदिन टारसम्मको 25 किलोमिटर संघीय सरकारबाट ग्रामीण सडक सञ्जाल सुधार आयोजनाबाट 92 करोड 83 लाख 35 हजारमा निर्माण हुनेछ।
हाम्रो निर्माण कार्य यसमा भइरहेको छ। यसमा चाहिँ अहिले चाहिँ हाम्रो यो कोरोनाको लकडाउनको कारणले गर्दा अहिले चाहिँ हाम्रो निर्माणको कार्यहरू सबै रोकिएको छ।
निर्माणस्थलमा यतिबेला सडकको नाली, वाल र ब्याक कटिङको काम धमाधम भइरहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। नेपालमा कोरोना संक्रमणबाट एकै दिन 33 जनाको मृत्यु, 5727 जनामा संक्रमण पुष्टि। बाराको सदरमुकाममा रहेको कलैया अस्पतालमा नै भएन स्वास्थ्य मापदण्डको पालना, कोरोना भाइरस संक्रमणको उच्च जोखिम। र सल्यानका विभिन्न सरकारी संरचनाहरू प्रयोगविहीनको अवस्थामा लगानी बालुवामा पानी खन्याए सरह भएको स्थानीयको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।